आहा मेरो सुन्दर जन्मभूमि ठाउँ, जहाँ जाउँ जता जाउँ प्यारो लाग्छ मेरो जन्मभूमि ठाउँ। मेरो गाउँ यस्तो देखिन्छ। हेलो हेलो गाइस, पुनः पनि सबैलाई नमस्कार। म केशव। करिब करिब एक वर्षपछि म केही समयको छुट्टी ल्याएर म घरमा आएको छु। अनि घरमा आइसकेपछि एक वर्षपछि घरमा आउँदाखेरि धेरै मेरो गाउँको अवस्था परिवर्तन भएको रहेछ। एकदम खुसी लाग्यो। त्योभन्दा पनि सम्झना र बिर्सना एउटा चिनो चाहिँ रहनुपर्छ। त्यसैले गर्दा मैले आज मेरो गाउँको एकदमै सुन्दर भिडियो बनाउन मलाई मन लाग्यो। अब म तपाईँहरूलाई मेरो पछाडि देख्नु भएको छ यो ब्याकग्राउन्ड, यो मेरो गाउँ हो। घरहरू तपाईँले कमै देख्नुभयो होला, माथिपट्टि देख्नुभयो होला, एकदमै मधुरोसँग घर देख्नुभयो होला, एकदमै मधुरो छ। धेरै टाढाबाट मैले भिडियो बनाएको छु। यहाँ एउटा झुलुङ्गे पुल छ। यो झुलुङ्गे पुलबाट मैले भिडियो बनाउँदाखेरि मेरो गाउँको समग्र भिडियो आउँछ, समग्र दृश्य आउँछ भनेर म यसरी भिडियो बनाउँदैछु। यो सबै पछाडिको मेरो गाउँ हो। भौगोलिक दृष्टिले हेर्दाखेरि एकदमै ठुलो छ, एकदमै ठुलो छ, फराकिलो छ। अनि यो पुलको माथि चढेर मैले यसरी भिडियो बनाउँदैछु गाइस है। मलाई आफूलाई पनि जोखिम छ। यस्तो किसिमको जोखिम मलेर पनि मैले भिडियो बनाउने एउटा प्रयास चाहिँ गरेको छु है, किनभने म गाउँमा आएको एक वर्षपछिको मेरो स्मरणमा यो भिडियो बन्दैछ। यो झुलुङ्गे पुल पनि बनेछ, यो झुलुङ्गे पुल पनि बनेछ, एकदम खुसी लाग्यो। पारिपट्टिको एउटा गाउँ छ, त्यो गाउँलाई र मेरो गाउँलाई जोड्नको लागि यो झुलुङ्गे पुल बन्यो, नेपाल सरकारले बनायो। एकदमै खुसी छु। यो पनि एउटा विकासको चरण हो। हिजो अस्ति हामी डुङ्गा खेलेर तर्थ्यौँ, अनि डुङ्गा खेलेर तर्दाखेरि कहिलेकाहीँ ज्यानको क्षति हुन्थ्यो, कहिलेकाहीँ बगिन्थ्यो, कहिलेकाहीँ हाम्रो धन सम्पत्ति अब वारीबाट पारी तार्दाखेरि डुङ्गामा बग्ने अनि भेलीमा हराउने हुन्थ्यो। तर अहिले त्यो छैन। अहिले त्यो एकदमै खुसीको कुरा छ। एकदम झुलुङ्गे पुल भनेको साना बच्चाहरूले पनि सुरक्षितसँग आउन जान पाउने भयो, त्यो एकदम खुसीको कुरा। अनि दोस्रो कुरा, यहाँ क्रसर मेसिन पनि रहेछ, एउटा क्रसर मेसिन पनि हालेको रहेछ होइन। अनि यो पनि यो मेरो आफन्त दाईहरूको जग्गामै हो, यो क्रसर मेसिनलाई हाल्नुभएछ, राम्रो भयो। जोस् हामीले यहाँ एउटा घर बनाउँदाखेरि हामीले यहाँबाट सामान किनेर अथवा यहाँबाट गिट्टी बालुवाहरू किनेर लग्न पाउने भयो, एकदमै खुसीको कुरा। ढुवानी खर्च कम लाग्ने भयो, यो पनि राम्रो कुरा हो। अनि त्यसै गरी अब यता जाउँ। अनि मेरो गाउँ ऊ त्यहाँ तल देख्नुभयो होला तपाईँले, अलिकति सेतो सेतो बालुवा, त्यो ठाउँमा हामी हिजो अस्ति फुटबल खेल्थ्यौँ है। हिजो अस्ति फुटबल खेल्ने ठाउँमा हाम्रो एकदमै रमाइलो हुन्थ्यो। साँझ साँझ यतिखेरको शीतल मौसममा सब गाउँको केटाहरू जम्मा भएर मजासँग फुटबल गेम खेलिन्थ्यो, रमाइलो हुन्थ्यो है। अनि त्यसै गरी यताबाट त्यो पारिपट्टिको छ जङ्गल, त्यहाँ हामी हाम्रो घाँस दाउरा काट्ने जङ्गल हो। अनि यसरी सर्रै जान्छु। यो मेरो गाउँ, यो मेरो गाउँ भनेको यहाँ खेती हुन्छ, गहुँ मकै धान सबै हुन्छ है। अनि यो भनेको मेरो गाउँको सुन्दर दृश्य हो। यो सुन्दर दृश्यमा माथिपट्टिको जङ्गल देख्नुभयो होला तपाईँहरूले, हाम्रो घाँस दाउरा काट्ने जङ्गल त्यो हो। अनि यतातिर क्रसर मेसिन छ, यतातिर माथिपट्टिको भेग भनेको पञ्चपुरी नगरपालिका, बाब्याचर, विद्यापुर, अनि त्यसपछि अनि सुर्खेतको पश्चिमको दहताल सबै यहाँभन्दा माथितिर पर्छन्। अनि यो भनेको मेरो गाउँ हो है, मेरो गाउँको सुन्दर दृश्य गाइस।